कार्यक्रम गर्ने हो। त्यसको लागि अब पुलिस प्रशासनले हामीले थुनोस्, चाहे जेलमा हालोस्, चाहे गोली हानोस्, त्योदेखि हामी सरोकार छैन, हामी कार्यक्रम गर्ने।
यो दिवा स्वप्न हो, यो मधेस आन्दोलनको उद्गम स्थल पनि हो। यहाँबाट अर्को आन्दोलन सुरुवात गर्न नपरोस्।
फिल्डमा पनि नगर्न दिएपछि हामीलाई त विकल्प छैन, बाटोमा गर्नुपर्ने हुन्छ। मास आएपछि जाने कहाँ हामी? या त रोडमा गर्नु पर्यो या त फिल्डमा गर्नु पर्यो। त्यहीबाट हामीले अस्तिदेखि नै यो दुनियाँ सबै ठाउँमा
यो लोकतन्त्र हो, यो विधिको शासन। हामी के भन्न चाहन्छौँ भने नागरिक अधिकारलाई कुण्ठित गरेर नागरिकले बोल्न पाउने, बाँच्न पाउने, हिन्डुल गर्न पाउने, शान्तिपूर्ण तरिकाले भेला हुन पाउने अधिकारलाई जुन तरहले सिराको सिडिओ र प्रशासनले एउटा दमन गर्ने प्रयास गरेका छ, हामी यसका विरुद्ध भोलि उत्रन पर्छ।
भेटघाट कार्यक्रम शान्तिपूर्ण कार्यक्रम राखिएको छ। यो कार्यक्रमलाई दबाउन खोज्दैछ आबद्ध उहाँ दुर्गा प्रसाई नेतृत्वको समर्थकहरूले गरेका छन्।
ताहि दुआरे ई हमरा के ई कार्यक्रम 16 गते वाला हेबे करते जे भी हालत में।
दुर्गा प्रसाईलाई निषेध गर्न लागेका जुन एउटा दमन, एउटा तानाशाही प्रवृत्ति देखा परेको छ, यसका विरुद्ध तपाईहरूले उत्रन पर्छ। जब माथिका हाकिमले आदेश दिएकै भरमा गोली चलाउनाले खोला खोला लखेटेर हानेको पनि हामीले देखाएको छ नि प्रहरी साथीहरूलाई। त्यो स्थिति ननिम्तियोस्। हामी भन्छौँ तपाईहरूले नागरिकका पक्षमा, भुइँ मान्छेका पक्षमा, मिटर ब्याजीका पक्षमा, मिटर ब्याजी पीडितका पक्षमा, लघुवित्त पीडितहरूका पक्षमा यो पटक दुर्गा प्रसाई दाईलाई साथ दिनपर्छ। हामी
माग भनेको नजायज हो भने सिडिओ साहबलाई भनिदिनु पर्यो, यहाँ पर्चा छ, ल सबै यहाँ माग हामी प्रश्न लेखेको छौँ, ल हेराइदिनु अलि। हाम्रो भनाइ गलत हो भने सिडिओ साहबले भनिदिनु पर्यो नि तपाईँहरूको भनाइ गलत हो। यदि यही सिराहा जिल्लाको लागि आचार संहिता लागू हो भने 24 गतेको लागि वीरगञ्जमा कार्यक्रमको अनुमति किन दियो? अवस्थाले देश उन्नति प्रगतिमा कहिले पनि जान सक्दैन, लेखेर दिँदैछौँ हामी। ल तपाईँले अस्तिदेखि यिनीहरूले जोर घटाउको सरकार आलो पिलो गरेर अब कुन सरकार अहिलेको अवस्थामा चुनाव गराइदियो भने, ल एक मिनटको लागि चुनावै गरायो भने कसको बहुमत आउँदैछ? कसैको बहुमत आउँदैन, लेखेर दिँदैछौँ हामी। फेरि जोर घटाउको सरकार बन्यो, आलो पिलो गर्ने हो र जनताले लुट्ने यिनीहरू, लेखेर दियो। यिनीहरूको प्रगति विकास हुने हो, नेताको विकास हुने हो।
हामी लहानमा छौँ, जहाँ नागरिक बचाउ महाअभियानका नेतृत्व अग्रपन्थी दुर्गा प्रसाई भोलि 16 गते लहान स्थित पशुपति आदर्श माध्यमिक विद्यालयमा आउने कार्यक्रम रहेको छ र आज पत्रकार सम्मेलन गरिरहेको अवस्था हामी यहाँहरू समक्ष देखाइरहेका छौँ। र म के भन्न चाहन्छु भने यहाँका स्थानीय सरकारदेखि लिएर सबैले स्वीकृति दिइसकेको छ र जिल्ला प्रशासन कार्यालय सिरहा र इलाका प्रहरी कार्यालय लहानले उहाँहरूलाई जुन भेटघाट कार्यक्रम शान्तिपूर्ण कार्यक्रम राखिएको छ, यो कार्यक्रमलाई दबाउन खोज्दैछ। जुन धर्म सांस्कृतिक र भुइँ मान्छेहरूको लागि दुर्गा प्रसाईले नेतृत्व गरिरहँदाखेरि उहाँहरूले दुर्गा प्रसाईको कार्यक्रम यति बेला गर्न नदिने षड्यन्त्र जुन गरिरहेको छ त्यसको घोर भर्त्सना यहाँका आबद्ध उहाँ दुर्गा प्रसाई नेतृत्वको समर्थकहरूले गरेका छन् र यो मार्फत यहाँहरू समक्ष यो जानकारी गराउन चाहन्छौँ। म महेश।
राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल और जिल्ला कार्य समिति सिराहा और लाहान और जिल्ला अध्यक्ष हम रामकुमार महतो। ई कार्यक्रम हमार 16 गते के छलेगा। ई कार्यक्रम हम ओहि काम के लागि सीडीओ लग गेलिए और ताहिके बाद अहाँके लानो मेयर और सब भेटलिए, सब लिख के देलकै। मगर एहि बीच में ई कोनो अथी कथी कहै छै अत्याचार आचार संहिता के कारण से हमरा सबके परमिशन नहीं देलकै। तबो भी हमसब पहिले से प्रचार प्रसार करि आयल छलियै। ई मास के हमसब केना के राख सकबै या ओ सब तऽ मानतै नहि। ताहि दुआरे ई हमरा आरके ई कार्यक्रम 16 गते वाला हेबे करतै जे भी हालत में। मगर ओहिके लागि हम इहो कहै छियै, ओहिसँ कहै लए चाहै छियै सुरक्षाकर्मी सबके कि हमरा अहाँ साथ दियौ और दुर्गा प्रसाई जी काठमाडौँ से आबि रहल छै, ओकरा केना के अहाँ सब सुरक्षा देबै, ओहिके लागि हम अपील करि रहल छियै।
सबैभन्दा पहिला नमस्कार। म चाहिँ राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको चाहिँ जिल्ला सचिवको तर्फबाट म आफ्नो दुई केही राख्न चाहन्छु कि हामीले यो कार्यक्रम शान्तिपूर्वक गर्न खोजेको हो। शान्तिपूर्वक गर्दा गर्दै हामीलाई दुनियाँ ठाउँमा कुदायो, किनभने हामीले स्कुलको फिल्डमा पर्मिसन पनि लिएको थिए, नगरपालिकामा पनि पर्मिसन लिएको हो, सिडिओ कार्यालयमा बकाइदा निवेदन समेत हामीले हालिसकेका छौँ र निवेदन हालेर आएको हो।
कति गते हाल्नुभयो त्यो निवेदन तपाईँ?
अस्ति पनि हामी 13 गते जाँदा पनि हामीलाई केही भनेन कि तपाईँहरू गर्नुहोस् चाहे नगर्नुहोस्, हामीलाई अलमलमा पारेको पारे गर्यो। त्यो पनि हामी विज्ञापनको लागि हिजो चाहिँ गाडी कुदायो, विज्ञापनको गाडी हाम्रो समातेर राखिदियो डिएसपी साहबले। हामीले त्यसपछि हामीले ल ठिकै छ, हामीले चाहिँ विज्ञापन पनि नगरौँला, तर हाम्रो फेसबुक मार्फतबाट जुन अहिले धेरै मिडिया सञ्जालहरूमा पुरै छ्यापछ्यापै भइसकेको छ, हाम्रो मास त आउँछ नै आउँछ। हामीले पत्तै पनि भनेको कि शान्तिपूर्वक छ, हामीलाई गर्न दिनुहोस्, हामीले गरेरै छाड्ने हो यो कार्यक्रम। किनभने मास आएपछि हामी कहाँ राख्ने मासलाई कन्ट्रोल गर्नलाई हामीले त्यो उसमा राख्ने हो फिल्डमा। फिल्डमा पनि नगर्न दिएपछि हामीलाई त विकल्प छैन, बाटोमा गर्नुपर्ने हुन्छ। मास आएपछि जाने कहाँ हामी? या त रोडमा गर्नु पर्यो या त फिल्डमा गर्नु पर्यो। त्यहीबाट हामीले अस्तिदेखि नै यो दुनियाँ सबै ठाउँमा परिचार मान्छे पनि खटेको छ, सबै ठाउँबाट मान्छे आउन पनि पुरै रेडी अवस्थामा छ। हाम्रो दुर्गा दाई पनि आज सकभर उहाँ काठमाडौँबाट हिँड्नुहुन्छ, भोलि 11 बजे आइपुग्नुहुन्छ। आइपुगेपछि हाम्रो कार्यक्रम 11 बजेबाट सुरु हुन्छ। 11 बजेदेखिबाट 3-4 को बिचमा इन्ड गर्ने हो। तबसम्म हामीले एउटा रिक्वेस्ट के गरिरहेका छौँ भने अहिले पनि हामीले शान्तिपूर्वक कार्यक्रम गर्न लागेको हो। शान्तिपूर्वकमा हाम्रो सबै सुरक्षा कर्मी साथीहरूलाई एउटै रिक्वेस्ट छ कि हाम्रो कार्यक्रमलाई सफल बनाइदिन र साथ सहयोग गरिदिन हामीले यहीँबाट अपिल गर्न चाहन्छु।
यता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको जनकपुर अञ्चल संयोजक विजय थापा। विशेष गरेर यो सिरा जिल्ला कार्य समितिले चाहिँ दुर्गा दाई यहाँ आएको बखत एउटा मिटर ब्याज पीडित तपाईँहरूलाई थाहा छ, अहिले यो सबैलाई थाहा भएको मिटर ब्याज पीडित अनसनमा बस्दै गर्दाखेरि यहाँको सिरा जिल्ला कार्य समितिले चाहिँ दाई अलिकति समय दिउँ न भनेर मागेका थियौँ र त्यही अनुसारले यो 16 गते कार्यक्रम तय गरियो। एउटा विडम्बनाको कुरा, हामीले 8 गतेदेखि सिडिओ कार्यालयलाई लगातार रूपमा कार्यक्रम पर्मिसनका लागि त्यहाँ चाहिने कुराहरू जस्तै स्कुलबाट पर्मिसनको कुरा त्यो हामीले लियौँ, यहाँको नगर प्रमुखबाट स्थानीय सरकार हो नि त नगर प्रमुख त, उहाँबाट लिने पर्मिसन हामीले लिएका छौँ अनुमति कार्यक्रमको लागि। र सिडिओ कार्यालयबाट 8 गतेदेखि लिएर हिजो भर्खर मात्र पत्र हामीलाई के आउँछ भने कार्यक्रम गर्न नदिने भनेर आउँछ। हामी स्पष्ट के भन्न चाहन्छौँ भने यो लोकतन्त्र हो, यो विधिको शासन। हामी के भन्न चाहन्छौँ भने नागरिक अधिकारलाई कुण्ठित गरेर नागरिकले बोल्न पाउने, बाँच्न पाउने, हिन्डुल गर्न पाउने, शान्तिपूर्ण तरिकाले भेला हुन पाउने अधिकारलाई जुन तरहले सिराको सिडिओ र प्रशासनले एउटा दमन गर्ने प्रयास गरेका छ, हामी यसका विरुद्ध भोलि उत्रन पर्छ। लान सिरा आफैमा पनि एउटा यो आन्दोलनको उद्गम स्थल। हामी के भन्न चाहन्छौँ भने सिङ्गो सिरावासीहरूलाई आज विशेष गरेर बैंक पीडित भएका साथीहरूलाई, कालो सूचीमा रहेका साथीहरूलाई, लघुवित्त पीडितहरूलाई, मिटर ब्याज पीडितहरूलाई र विशेष गरेर हिन्दू संगठन र हिन्दू अधिराज्यका पक्षमा रहनुभएका राष्ट्रवादी साथीहरूलाई, हिन्दूवादी संघ संस्थाहरूलाई के आह्वान गर्न चाहन्छौँ भने सिरा जिल्ला प्रशासनले गर्न आँटेको यो दमनको विरुद्ध दुर्गा प्रसाईलाई निषेध गर्न लागेका जुन एउटा दमन, एउटा तानाशाही प्रवृत्ति देखा परेको छ, यसका विरुद्ध तपाईँहरूले उत्रन पर्छ। हामीले ठूलो कार्यक्रम, विद्रोहको कार्यक्रम भनेका थिएनौँ। हामीले अहिले पनि के भन्छौँ भने सिराको सिडिओलाई र प्रहरीलाई के जानकारी गराउन चाहन्छौँ भने हामी अहिले पनि शान्तिपूर्ण तरिकाले तपाईँहरूको सुरक्षा घेराभित्र के के कुरा गर्नुपर्ने, कति समयसम्म गर्नुपर्ने, तपाईँहरूले दिएको मापदण्ड बनाएर त्यसमा हामी शान्तिपूर्ण तरिकाले हाम्रो कार्यक्रम लिएर जान चाहन्छौँ। तर हामी फेरि यति भन्दै गर्दा के भन्न चाहन्छौँ भने यदि सरकारले निषेध गर्छु भन्छ, नागरिक अधिकार कुण्ठित गर्छु, दुर्गा प्रसाईलाई प्रवेश निषेध गराउँछु र दुर्गा प्रसाईलाई पक्रिन्छु, यहाँ गोली चलाउँछु, यहाँ आन्दोलन दबाउँछु भनेर नागरिक हत्यातिर लाग्छ भने म प्रहरी साथीहरूलाई पनि यहाँबाट के अनुरोध गर्न चाहन्छु भने दुर्गा प्रसाईले तपाईँहरूका लागि, तपाईँहरूका आमा दिदी बहिनीका लागि यो आन्दोलन उठाइदिनु भएको म प्रहरी साथीहरूलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु। हिजो हामीले 23-24 को आन्दोलन, यो जेनजी आन्दोलनको क्रममा के देखेका छौँ भने जब माथिका हाकिमले आदेश दिएकै भरमा गोली चलाउनाले खोला खोला लखटेर हानेको पनि हामीले देखाएको छ नि प्रहरी साथीहरूलाई। त्यो स्थिति ननिम्तियोस्। हामी भन्छौँ तपाईँहरूले नागरिकका पक्षमा भुइँ मान्छेका पक्षमा, मिटर ब्याजीका पक्षमा, मिटर ब्याजी पीडितका पक्षमा, लघुवित्त पीडितहरूका पक्षमा यो पटक दुर्गा प्रसाई दाईलाई साथ दिनपर्छ। हामी समस्त प्रहरी साथीहरूलाई के आह्वान गर्छौँ भने तपाईँहरूले हाकिमका आदेशलाई सरासरी मान्ने मूर्खता नगर्नुहोला। हामी यति भन्न चाहन्छौँ। अझै पनि दोहोऱ्याएर तेह्र्याएर हामी सिराको सिडिओ साहबलाई, प्रहरी प्रमुखज्यूलाई के भन्न चाहन्छौँ भने कृपया शान्तिपूर्ण ढङ्गमा यो हाम्रो कार्यक्रमलाई सम्पन्न गर्न दिनुहोस्, हामी सहयोग गरेर जान्छौँ। होइन तपाईँले नागरिक स्वतन्त्रता कुण्ठित गर्छौँ, षड्यन्त्रपूर्वक तरिकाले यो कार्यक्रम भाँड्छौँ, दुर्गा प्रसाईलाई निषेध गर्छौँ, यहाँ बन्दुकका भरमा शासन चलाउँछौँ भनेर तपाईँले कल्पना गर्नुभएको छ भने त्यो दिवा स्वप्न हो। यो मधेस आन्दोलनको उद्गम स्थल पनि हो। यहाँबाट अर्को आन्दोलन सुरुवात गर्न नपरोस्। त्यति भन्दै म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, भोलि दुर्गा दाई आउनुहुन्छ। हामीले विशेष गरेर सिराहा जिल्ला कार्य समितिले दुर्गा दाईसँग भेटघाटको कार्यक्रम राखेका छ। सम्पूर्ण साथीहरूलाई, यहाँका साथीहरूलाई उपस्थित भइदिन हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। हस्त।
सबभन्दा पहिले कुरा के हो भने जुन 16 गतेको कार्यक्रम थियो यहाँ दुर्गा प्रसाईज्यूको र राजा सहितको आउने कुरा थियो 16 गते कार्यक्रम यहाँ लाहानमा। तर यहाँ के भयो, हामी शरणार्थी जस्तो व्यवहार भयो क्या हामीमाथि। हामी 8 गतेदेखि नै त्यहाँ निवेदन दियो, बुझाइयो निवेदन सिडिओ साहबलाई कि सिडिओ साहब हामीलाई अनुमति दिनु, हामी शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ र हामी हिन्दू राष्ट्रको लागि कार्यक्रम गर्दैछौँ र हामी जुन बैंक पीडित छ, लघुवित्त पीडित छ, भुइँ मान्छे छ, भुइँमाथिको लागि मान्छेको लागि यो आन्दोलन हो।
सिडिओ कार्यालयमा
तर सिडिओ साहबले के गर्नुभयो, नकार्नुभयो, त्यहाँ ठुलो ठुलो कुरा गर्नुभयो, तपाईँहरू हेर्नुहोस् है, तपाईँहरूलाई 24 घन्टा 24 दिन थुन्छु, यस्तो गर्छु उस्तो गर्छु, विभिन्न कुरा नाना थरीको कुरा गर्यो र हामीले धम्काएर पठाइयो त्यहाँबाट। र पछि के भन्नुभयो, हामी सल्लाह गर्छौँ, ल ठिक छ, उहाँले सल्लाह गर्नुभयो। तर हामी पटक पटक भोतारियो त्यहाँ सिडिओ कार्यालयमा, तर हामी भुइँ मान्छेलाई न्याय पाएन त्यहाँ सिडिओ कार्यालयबाट। के हामी शरणार्थी हो कि सिडिओको दमन चल्छ र जनताभन्दा माथि हो सिडिओ? हामी यो भन्न चाहन्छौँ प्रेस कन्फरेन्सबाट। यो सिडिओले यतिसम्म दमन गर्नु भनेको हामी त कुनै चोरी डाका गरेको होइन, हामी हिन्दू राष्ट्र माग्दैछौँ। हाम्रो माग भनेको नजायज हो भने सिडिओ साहबलाई भनिदिनु पर्यो, यहाँ पर्छ ल सबै यहाँ माग हामी प्रश्न लेखेको छौँ, ल हेराइदिनु अलि। हाम्रो भनाइ गलत हो भने सिडिओ साहबले भनिदिनु पर्यो नि तपाईँहरूको भनाइ गलत हो। यदि यही सिराहा जिल्लाको लागि आचार संहिता लागू हो भने 24 गतेको लागि वीरगञ्जमा कार्यक्रमको अनुमति किन दियो? यो नेपालमा, एउटा नेपालमा ननथरीको कानुन हुन्छ र? होइन, कानुन होइन, यो दमन गर्दैछ, त्यही बुझिरहेछौँ हामी। त्यति बुझ्दाखेरि हामी भुइँ मान्छे दबाउँदै खोजिछ। हाम्रो नेपाल हिन्दू राष्ट्र थियो र अहिले उहाँ एक्लो नेता भुइँ मान्छेको लागि लड्नको लागि र आफ्नो धर्म संस्कृति बचाउनको लागि एउटा मात्रै देखिरहेछ हामी, त्यो दुर्गा प्रसाईजी हो। र त्यसको पछि हामी लागेछौँ। किन लागेछौँ भने यी नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना हो।
अहिले सिडिओ साहबले रोक्नु पर्नेको पछाडि
अब
राजनीतिक दबाब,
हामीहरूको बुझाइमा प्रष्ट देखिन्छ राजनीतिक दबाब, अरू केही कारण छैन।
देश चुनावमै
चुनाव त उहिलेदेखि भइरहेछ, हुँदैछ। यो चुनाव गरेर के हो, यो सबभन्दा पहिला कुरा त यो व्यवस्थै खराब हो। यो व्यवस्थाले देश उन्नति प्रगतिमा कहिले पनि जान सक्दैन, लेखेर दिँदैछौँ हामी। ल तपाईँले अस्तिदेखि यिनीहरूले जोर घटाउको सरकार आलो पिलो गरेर अब कुन सरकार अहिलेको अवस्थामा चुनाव गराइदियो भने, ल एक मिनटको लागि चुनावै गरायो भने कसको बहुमत आउँदैछ? कसैको बहुमत आउँदैन, लेखेर दिँदैछौँ हामी। फेरि जोर घटाउको सरकार बन्यो, आलो पिलो गर्ने हो र जनताले लुट्ने यिनीहरू। यो गणतन्त्रको नाममा त लुटतन्त्र हो, पटक पटक म भनिआइरहेको छु। यो व्यवस्थै गलत हो। यो व्यवस्थामा देशको उन्नति प्रगति विकासै हुन सक्दैन, लेखेर दियो। यिनीहरूको प्रगति विकास हुने हो, नेताको विकास हुने हो, जनता होइन। जनता त्यस्तै मरिरहन्छ मरिरहन्छ, झुन्डिएर मर्छ। अहिले यही दुर्गा दाईले आवाज नउठायो भने लाखौँ व्यापारी ब्ल्याक लिस्ट छ, हजारौँ व्यापारी झुन्डिएर मरेको छ। अहिले सहज परेछ नि, अलिअलि ब्याङ्कलाई दबाब पुगाएको छ नि त, कसले पुर्यायो? दुर्गा दाईले पुर्याएको हो नि। अलि आवाज उठायो, जनताको आवाज उठायो। अब धेरै कुरा भयो भन्दा पनि कार्यक्रम गर्ने हो।
के छ भोलिको कार्यक्रमहरूको?
त्यसको लागि अब पुलिस प्रशासनले हामीले थुनोस्, चाहे जेलमा हालोस्, चाहे गोली हानोस्, त्यो त हामी सरोकार छैन, हामी कार्यक्रम गर्ने हो।
बलपूर्वक
हामी बलपूर्वक त अब सरकार राज्य सत्तासँग कहाँ जुझ्न मिल्छ? हामी त हामी सक्छौँ? सक्दैनौँ। हामी आम नागरिक हो, सर्वसाधारण नागरिक हो। हामी आउँछौँ रोडमा, अब खाली हात आउँदैन, जे गरे नि हामी कार्यक्रम गर्ने नै हो।
हामी खाली हात आउँछौँ, हामीलाई समातेर राखोस्, चाहे पक्रेर जेल गरोस्, हामीमाथि मुद्दा।
नेपाललाई हिन्दू राष्ट्र स्थापना कसरी हुन्छ र मध्यम वर्गको सुशासन कसरी कायम हुन्छ, जुन लघुवित्त बैंक पीडित छ कसरी उहाँहरूले न्याय पाउनुहुन्छ, त्यो कुरा हो मुख्य कुरा हाम्रो। र हामीले हिन्दू राष्ट्र स्थापनाको लागि कुनै हदसम्म जान सक्छौँ, त्यो कुरा पनि भन्थ्यो हामीले।
अनि अरू।